यो अब डिस्प्ले भिभो Y83 को डिस्प्ले हामी फिट गर्न गइरहेका छौँ। केही समयमा हामी डिस्प्ले फिट गर्छौँ। यो जुन प्लास्टिक छ ब्लू कलरको, यसलाई हामी निकाल्नु पर्ने हुन्छ। यसलाई निकालेर हामी ग्लु हालेर यसमा हामी चिप्काउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो प्रोसेस निकालिसकेका छौँ। यो पार्ट हामी निकालिसकेका छौँ। यो नयाँ डिस्प्ले हो, फिटिङ गर्नेछौँ केही समयमा। हेर्न सक्छौँ, यो ब्याट्रीमा हामी डबल ट्याप लगाएको छौँ। त्यसपछि हामीले यहाँ चप्काउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो हेर्नुहुन्छ, यो चप्काइसकेको छु मैले। डिस्प्ले पनि फिट गरिसकेको छु। हेर्न सक्नुहुन्छ, केही समयमा यसलाई म फिट गर्नेछु। अझै यसको ब्याक प्यानलहरू फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, ब्याट्री चप्काइसकेका छौँ। यसको ब्याक प्यानलहरू पनि हेर्न सक्नुहुन्छ, चप्किसकेको छ। ब्याट्री त्यो डबल ट्याप हानेको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ, डबल ट्याप पट्टी निकाल्यो, चप्केछ। यसले के हुन्छ भने मोबाइल खसे पनि तपाईँको ब्याट्री खस्ने डर हुँदैन। त्यो कारण डबल ट्याप हाल्नुपर्ने हुन्छ। हाल्यो भने सुरक्षा हुन्छ तपाईँको ब्याट्रीलाई, फोनलाई। हेर्न सक्नुहुन्छ, भिभो Y83 हालिसकेको छु, फिटिङ भइसकेको छ। हेर्नुहुन्छ, भिभो Y83 को फिटिङ सबै कुराहरू फाइनली सबै कुराहरू गरिसकेको छु। धेरै जस्तो मकहाँ चाहिँ डिस्प्ले फिटिङ नै आउने गर्ने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यही डिस्प्ले फिटिङको मात्र हाल्छु, किनभने अरू प्रब्लमहरू मकहाँ आउँदैन। आउनु त आउँछ, तर धेरै जस्तो चाहिँ यही प्रब्लम डिस्प्ले फिटिङ गर्ने अनि डिस्प्ले फुटेको फोनहरू चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि मैले डिस्प्ले नै फिटिङ गरेको हाल्छु। हेर्न सक्नुहुन्छ, फिटिङ सब फर्स्ट क्लास। तपाईँले हाल्दाखेरि चाहिँ यसको यहाँ चाहिँ डिस्प्लेमा चाहिँ नहाल्नु होला, यहाँनिर यसमा ग्लु हुन्छ। भिभो Y83 model 1726 रहेको यो फोन हो। यो फोनको डिस्प्ले गएको छ। धेरै जस्तो फोनहरू डिस्प्ले गएको मात्र आउँछ मकहाँ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ भिडियो चाहिँ डिस्प्ले मात्र हालेको हाल्छु, किनभने फोनै डिस्प्ले मात्र हाल्न आउँछन्। त्यो कारणले गर्दाखेरि अरू कनेक्टर यताउता हाल्ने आयो भने त्यो भिडियोहरू बनाउन पर्ने हुन्छ। तर चाहिँ डिस्प्ले नै आइरहेको कारणले गर्दाखेरि मकहाँ, त्यो कारणले गर्दाखेरि मैले डिस्प्लेको मात्र भिडियो हाल्छु। भिभो Y83 process त्यही रहन्छ तपाईँको, चारोतर्फ यो हिट हानिन्छ। हिट हानेर सेम हो प्रोसेस, हिट हानेर निकाल्ने। यसको फिङ्गर प्रिन्ट हो, एकदम होसियार साथ निकाल्नुपर्ने हुन्छ। अनि फोन चाहिँ स्विच अफ गर्नुपर्ने हुन्छ। पहिला स्विच अफ गरेर हल्का टेम्परेचर हान्ने, टेम्परेचर हानेर मसिन यहाँ छ, यो मसिनले हल्कै यो हिट गर्नुले हल्का हानेर चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि निकालेर चाहिँ हामी देखाउनेछौँ एकछिन है। देख्न सक्छौँ हामीले निकालिसकेका छौँ होइन। अब यसको यो चारोतर्फ हामी सरसफाइ गर्नुपर्ने हुन्छ। अनि नट बोल्टहरू पनि निकाल्नुपर्ने हुन्छ। पुरै नट बोल्ट निकालेर एक ठाउँमा राखेर अनि त्यसपछि सरसफाइ गर्नुपर्ने हुन्छ। अगाडिको डिस्प्ले पनि निकाल्नुपर्ने हुन्छ। यो पनि लागेको हुन्छ यसमाथि, यसलाई बटनहरू, यसको नट बोल्टहरू निकालेर हामीले चाहिँ सेफ्टी साथ सुरक्षा साथ राख्नुपर्छ। अनि फर्स्ट अफ अल हामीले ब्याट्री निकाल्नुपर्ने हुन्छ। निकाले यसको बट्टाको ब्याट्रीको पट्टा निकालिसकेपछि हामीले यो निलो कलरको हामी देख्दछौँ, यसलाई चाहिँ हामीले आफूतिर तानौँ भने आइजान्छ ब्याट्री। हेर्न सक्नुहुन्छ, यो तानेपछि आफूतिर तान्यो भने यो ब्याट्री आइजान्छ। आइसकेको छ, हामी देख्न सक्छौँ। अब डिस्प्लेको पट्टा यो हो, यो हो डिस्प्ले पट्टा चाहिँ यो रहन्छ। अनि हामी निकाल्छौँ, निकाल्दाखेरि सेम त्यही हो निकाल्ने तरिका। हेर्न सक्छौँ, यसलाई पुल गऱ्यो भने निक्लिन्छ। निक्लिसकेपछि यसलाई चाहिँ पुल गर्नुपर्छ। पुल गरेपछि डिस्प्ले आउँदछ है। हेर्न सक्छौँ, हामीले यो निकालिसकेका छौँ। हेर्न सक्छौँ, यो हामीले निकालिसकेका छौँ। सब यो गन्दा भएछ, पुरै ग्लु नै ग्लु लाएर छ। यसलाई हामी सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ डिस्प्ले इन्स्टल गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो सबै गर्नुपर्छ। यसको चारोतर्फ सबै क्यामेरामा सफा गरेर हामी इन्स्टल गर्नेछौँ।